सरकारको बारेमा र अध्यादेशका बारेमा विशेष छलफल कार्यक्रम भएका कारणले राजनीतिक अन्योलता खासै मैले देखेको छैन, त्यसमा म गएन। सरकार 7 बुँदे सहमतिको जगमा बनेको सरकार र विशेषतः जनतामा आशा जगाउने किसिमले प्रस्तुत हुनका लागि बनेको सरकार संविधान संशोधनसम्म पुगेर बहुमतको सरकार निर्माणका लागि संविधान समस्या भयो र स्थिर सरकारका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने सरकार। संक्षिप्तमा भन्दाखेरि सरकार 7वटा बुँदामा बामे सर्न नसकेको जस्तो लाग्छ, मेरो व्यक्तिगत भनाइ हो। र पार्टीको एकजना केन्द्रीय सदस्य, शिक्षा विभागको प्रमुखको हैसियतले मैले भन्नुपर्छ, सरकार अझ दौडिनुपर्छ र यो गतिले मात्रै पुगेन, सरकारले भनेको जनतासँग कमिटमेन्ट गरेको पुरा वचन पुरा गर्नुपर्छ। त्यसमा पनि मैले लामो समयदेखि भन्दै आएको छु, संविधान संशोधनको विषय सरकारको बहुमत प्राप्तिका लागि हो भने मातृका प्रसाद कोइरालादेखि आजसम्मका सरकारहरू जति ढलेका छन्, जसले काम गर्न पाएका छैनन्, त्यो बहुमत प्राप्त नगरेर होइन। बहुमत थियो तर पार्टीभित्रको आन्तरिक फरक मतलाई व्यवस्थापन गर्न सकिएन। समाजले तत्कालीन अवस्थामा समाजको चाहना अनुसार सरकार अपडेट भएर जान सकेन र सरकारहरू ढले। पछिल्लो पटकको नेकपाको 2/3 सरकार, नेपाली काङ्ग्रेसको दुई दुई पटकको बहुमत प्राप्त सरकार र अझ पार्टीभित्र विग्रह आउँदाखेरि माओवादीभित्र र मधेस केन्द्रित दलहरूभित्र परेको छिया छिया जुन जुन फ्याकल्टीमा पार्टीहरूले बस्नु परेको छ, त्यो भनेको संविधानको दोषले होइन, त्यो भित्रका नेता कार्यकर्ताको आफ्नो फरक मत र फरक विषय र समाज रूपान्तरणको विषयलाई, समाजका ज्वालजन्यमान विषयलाई एक्सेप्ट गर्न नसक्दाखेरि, त्यसको उत्तर गर्न नसक्दाखेरि त्यो समस्या आएको जस्तो लाग्छ। त्यसकारण मैले के भन्न सक्छु भने संविधान संशोधन त गरौँला, बहुमतको लागि पनि अगाडि बढौँला, तर बहुमत प्राप्त गरिसकेपछि संविधान संशोधनले मात्रै पुगेन। कर्ताहरूको, नेता कार्यकर्ताहरूको बानी व्यवहार, कार्यशैली र इमान्दारिता यदि ठिक तौरले अगाडि बढेन भने बहुमतले पनि काम लाग्दैन। त्यसकारण संविधान संशोधनसँगै नेता कार्यकर्ताको बानी व्यवहार र वर्किङ स्टाइल चाहिँ चेन्ज हुनु पर्यो, त्यो पनि संशोधन हुनुपर्छ भन्ने विषय हो। मैले यसमा यति नै भने, सरकार दगुर्नुपर्छ, जनतालाई भरोसा दिलाउने गरी काम गर्छौँ भन्ने सरकार दगुर्न सकिरहेको छैन, दगुराउनुपर्छ। नेपाली काङ्ग्रेस पनि यसको पार्टनर भएका कारणले यो सरकारको भविष्यप्रति नेपाली काङ्ग्रेसको पनि भविष्य जोडिएको छ। त्यसकारण सरकार प्रभावकारी बन्न सक्नुपर्छ भन्ने कुरा हो। अध्यादेशको बारेमा मैले धेरै कुरा भनिनँ, किनकि संसदभित्र अध्यादेशका बारेमा तमाम छलफलहरू भएका छन्। तर वर्तमान संसदलाई एउटा कुरा म के भन्न सक्छु कि कानुन निर्माण गर्ने संसदले, सांसदहरूले, कुनै पनि पार्टीको सांसदहरूले आफ्नो दायित्वलाई बिर्सेर फरक राजनीतितर्फ आफूलाई केन्द्रबिन्दु बनाएका कारणले नेपालमा चाहिने कानुनहरू निर्माण भएका छैनन्, त्यो चाहिँ सत्य हो। त्यसकारण अहिलेको संसद र सांसदहरू जनताका प्रति र आफ्नो ड्युटी, नेपालको कानुन बनाउने जो ड्युटी छ त्यसलाई बुझेर त्यसमा प्रभावकारी रूपले अगाडि बढ्नुपर्छ। त्यो बढ्न सकेका छैनन्, यसमा जनताको प्रश्न छ। सांसदहरूले आफ्नो बानी व्यवहार त्यसमा पनि चेन्ज गर्नुपर्ने जस्तो देख्छु। अब आएका अध्यादेशको विषयमा हिजो हामीले सत्तामा हुँदाखेरि अध्यादेश ल्याउने, सत्तामा नहुँदाखेरि अध्यादेशको विरोध गर्ने बानी बसेकै छ। त्यसमा स्वीकार्नका लागि केही समस्या भएन। तर मैले त अध्यादेशको बारेमा भने हिजो एउटा कुरा र आज अर्को कुरा हुँदैन। सरकारले अध्यादेश ल्याउनुभन्दा अगाडि छिटो संसद बोलाएर यो क्रियाकलापहरू अथवा यसका बिलहरू स्वयं संसदबाटै पास गर्न सकेको भए राम्रो हुन्थ्यो। तर पनि त्यो संसदमा अब बहसको विषय बन्ला, संसदमा पार्टीहरूका बीचमा छलफल भएको छ। अध्यादेश मार्फत देशलाई सञ्चालन गर्ने कुरा हामी पटक पटक अपोजिसनमा हुँदाखेरि हिजो भनेका कुरा सबै पार्टीले भनेको कुरा भएको कारणले त्यो वचनबाट बाहिर जान सक्ने अवस्था छैन। र आज पनि कुरा चाहिँ के हो कि अध्यादेशभन्दा पनि प्रक्रियागत रूपमा बिलहरू पास गर्नुपर्ने जरुरत देखिन्छ। दर्जनौँ बिलहरू संसदमा थन्किएर बसेका छन्। 72 सालको संविधानका लागि चाहिने आवश्यक कानुनहरू निर्माण गर्न सकेको छैन। सांसदहरू आफ्नो दायित्व र पार्टी स्वयं पार्टीहरू आफ्नो दायित्व बिर्सेर फरक बाटोमा लागेका कारणले यसलाई चाहिँ उनीहरूलाई जनताकै बाटोमा, संवैधानिक बाटोमा र संविधान भित्रैबाट उनीहरूलाई क्रियाकलाप गराउनुपर्छ जस्तो मलाई लाग्छ। दुई तिनवटा कुरा हो, कानुनले नसके पनि यद्यपि परम्परा र कानुनले अध्यादेश ल्याउनु छेक्दैन, तर अझ यो भित्र केही मोरालिटीका कुरा पनि हुन्छन्। डेमोक्रेसीले केही मोरल इथिकल पोइन्टहरू पनि बोकेको हुन्छ। त्यो इथिकल बिन्दु जो पोइन्टहरू छन् त्योभन्दा बाहिर गयो भनेपछि अलिक सजिलो किसिमले हामी लोकतन्त्रवादी हौँ भन्ने कुरामा चाहिँ प्रश्न आउने काम कुनै नेता कार्यकर्ताले पनि गर्नु हुँदैन र संसद र सरकारले पनि गर्नु हुँदैन। प्रोसेस एउटा, म पोलिटिकल साइन्सको स्टुडेन्ट भएको कारणले पनि तपाईँले के रिजल्ट ल्याउनु भयो भन्दाखेरि पनि प्रोसेस प्रक्रिया पुग्यो कि पुगेन भन्ने कुरा हेर्छ। प्रक्रिया चाहिँ संविधान अनुसार अध्यादेशमा पुग्ला, तर अझै यसलाई बढी सुन्दर र लोकतान्त्रिक बनाउनका लागि, बढी मोरल ग्राउन्डमा बसेको बनाउनका लागि केही मोरालिटीका प्रावधानहरू कार्यान्वयन गर्नु जरुरी छ। त्यो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब पार्टीहरू अहिले छलफलमा छन्, अध्यादेशलाई पनि पास गराउने बाटोमा अगाडि बढेका छन्। हाम्रो पार्टीले फेरि मैले यति भन्दा भन्दै पनि पार्टीले अध्यादेशलाई जस्ताको तस्तै, म सांसद नभएर पनि यति कति छुट नै भयो कि कसो राजनीति होइन, अनि तर अध्यादेशको बाटो चाहिँ राम्रो होइन। अरू कुरा केही थप केही छ आयोजकजी?
साथीहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ है।
पुग्यो। अब केही कुरा आयो भनेपछि फेरि थपौँला। आयोजकलाई बोलाउनु भएकोमा।
बोल्ने चाहिँ उहाँहरूलाई साक्षी राखेर बोल्ने नै हो। एउटा केही साथीहरूले मलाई सोधे, यो एमालेको सरकार राम्रो कि अहिलेको ओलीज्यूको सरकार राम्रो कि अस्ति प्रचण्डको सरकार राम्रो भनेर सोधे के। अनि मैले भने साथीहरूलाई, अब 8-10वटा खच्चड राखिएको छ, 8-10वटा खच्चडमध्ये एउटा यहाँबाट अब तँलाई कुन गाई मनपर्छ छान भन्यो भने के गर्ने? अब त्यहाँ अगाडि खच्चड राखेर गाई छान्न गाह्रो हुन्छ, गाई हुँदैन त्यहाँ। अनि यसो कलर हेरो, त्यही खच्चडको आफूलाई सुहाउँदिलो कलर रहेछ भने त्यो कलर भएको यो चाहिँ मलाई मन पर्यो, यही हो गाई भनेर लिएर जानु पर्यो। अहिलेको नेपालको सरकारको स्थिति त्यही छ। सबै सरकारहरू एउटै खालका बनेका छन्। अहिलेसम्म जनताको पक्षमा जनताको लागि काम गर्ने र जनतामा आशा जगाउने खालको सरकार सम्भवतः नेपालीहरूले एका दुएक बाहेक भोग गर्न पाएको छैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपालमा दुईटा वर्गमा विभाजन भएको छ अहिले नेपाल। दुईटा वर्ग भन्नाले एउटा सत्ताधारी वर्ग, अर्को त्यो सत्ताले काम लिने जनता वर्ग भनौँ त्यसलाई। दुईटा वर्गमा विभाजित भएको छ अहिले। सत्ताधारीमा को को पर्छन् भन्दाखेरि सत्ताधारीमा यी सबै सरकार मात्र पर्ने होइन, यहाँका कर्मचारी, यहाँका ठुला ठुला उद्योगपतिहरू, यहाँका सांसद, कर्मचारी, पुलिस, प्रहरी सबै सत्ताधारी। सत्ताधारीमा पनि एउटा नायक हुन्छ, तपाईँले नाइके हुन्छ नि जेलमा, त्यो नाइके चाहिँ सरकार। अहिले सत्ताधारीको नाइके भनेको यी सबैको नाइके चाहिँ सरकार भएको छ। र जनता भनेको चाहिँ हामी जस्तो एकदम यो सरकार बनाउने, यसलाई पोल्ने पास्ने के के गर्ने हो, यसलाई चाहिने सुविधाहरू जुटाइदिने काम त्यो तल्लो वर्ग भनेको जनताको भएको छ। सरकारको काम चाहिँ के हो? सत्ताधारी भनौँ, सरकार मात्रै नभनौँ, अब सत्ताधारीको काम चाहिँ जनता चुस्ने, भ्रष्टाचार गर्ने, मोजमस्ती गर्ने अनि जति सक्दो सुविधा उपभोग गर्ने, त्यो काम सत्ताधारीको। त्यो सत्ताधारीमा यी सबै पर्छन्।
सरकार पनि र सांसद, कर्मचारी, प्रहरी जति छन् र केही ठुला उद्योगपतिहरू, यी सबै पर्छन्। यसरी दुईटा वर्गमा विभाजन भएको छ। यिनीहरूको काम भनेको, सत्ताधारीको काम भनेको चाहिँ जनता लुट्ने, चाहे जहाँसुकैको कर्मचारीले होस् वा वाडाध्यक्षले होस्, जनता लुट्ने। लुट्दा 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 जनताको छाला नङ्ग्रा सबै सकिसके, लुटिसके। अब के त भन्दा यिनीहरूबाट अब लुट्ने केही पनि छैन भनेपछि अब यिनीहरूलाई विदेश खेद्ने भनेर अहिले नेपालीहरू जो अर्को तल्लो वर्ग छ, दुईटा वर्ग मध्येको एउटा वर्ग, त्यसलाई चाहिँ आज त्यसको काम चाहिँ विदेश जाने अनि त्यसले कमाएर यही सत्ताधारीलाई पोस्ने, यो काम मात्र भएको छ अहिले देशमा। त्यसकारण नेपालमा अहिले दुईटा वर्ग छन् र सबै सत्ताधारी हुन् या जेसुकै हुन्, यी सबै एउटै छन्। अर्को एउटा कुरा, अहिले सत्ताबाट निस्केपछि नाइके हुन नपाएर, नाइके हुन नपाएको भनेको जेलमा नाइके हुन्छ, सबै एउटै हो हैसियत त, सबै जेलमा कैदी नै हुन्, तर त्यो कैदीमा पनि एउटा नाइके भने जस्तो सरकार चाहिँ नाइके, सबै अहिले यो सत्ताधारीहरू सबै लुटेरा नै हुन्, तर सरकार चाहिँ नाइके। र यो नाइकेको विरुद्धमा अर्का नाइकेले अलि बढी कठोरता ल्यायो भनेर अरूहरू लागि परेको देखिन्छ। अरू सत्ताधारीहरू जो जे एउटै हुन्, हुन चाहिँ एउटै अनुहार हो यिनीहरूको, हुन चाहिँ त्यो देखिन्छ। र डिप्रेसनमा गएका छन् नाइके हुन नपाएर, डिप्रेसनमा गएका छन् यी सबै प्रतिपक्षी भनिएका दलहरू, यिनीहरूको स्थिति डिप्रेसनमा गएको अवस्थामा छ र यिनीहरूलाई कसरी नाइके हुने योभन्दा बढ्ता यिनीहरूको केही पनि ध्यान छैन। यिनीहरूलाई जनताले के गर्छन्, जनतालाई के चाहिन्छ, जनताका मागहरू के छन्, त्यो केही पनि थाहा छैन, यिनीहरूलाई केही पनि मतलब छैन। अनि यिनीहरू भन्ने गर्छन्, यिनीहरू के भन्छन्, केपी ओलीले यसो गरे, केपी ओलीले उसो गरे, आफ्ना मान्छेहरूलाई चाहिँ मुद्दा चलाएनन् र रवि लामिछानेलाई मात्रै मुद्दा चलाए भन्छन्, सत्ताधारीलाई अभियोग लाउँछन्। यी प्रतिपक्ष डिप्रेसनमा गएका छन् नि त, यिनीहरूलाई के त्यस्तो लाग्छ। तर के हो भने सत्तामा गइसकेपछि कहिल्यै भ्रष्टाचारी भइँदैन। सत्ताधारी भनेको सरकारमा जो छ त्यो पार्टी कहिल्यै भ्रष्टाचारी हुँदैन नेपालमा। प्रतिपक्षको मान्छे जो नाइके छैन त्यो भ्रष्टाचारी हुन्छ। र हिजो रवि लामिछाने सत्तामा हुँदा, प्रचण्डजीहरू सत्तामा हुँदा के थियो, रवि लामिछानेलाई प्रहरीका आइजी पनि आएर के भन्थे, है यिनले त भ्रष्टाचार गरेको होइन, यिनले ठगी गरेको छैन, सहकारी ठगेको छैन भनेर आइजी पनि आएर सदनमै आएर कता कता आएर समितिहरूमा आएर भन्थे। अनि महान्यायाधिवक्ता पनि त्यही भन्थे, चिठी लेखी लेखी दिन्थे। अब अहिले हेर्नुहोस् तपाईँ, सत्ता ठ्याक्कै उल्ट्यो। काङ्ग्रेस र एमालेको हातमा सत्ता जाने बित्तिकै नाइके यिनीहरू बन्ने बित्तिकै अरूको के भयो, अब चौधरी दाजुभाइलाई मुद्दा चल्दैन। कत्रो महान काम सरकारको हेर्नुहोस् त, चौधरी दाजुभाइलाई अब मुद्दा चलाउनु पर्दैन। त्यो छाला जुत्ता कारखानाको जग्गा खाएको होस् कि जहाँसुकैको खाएको होस्, उनीहरूले क्लिन चिट पाइहाले। यता अर्को सांसद हाम्रा लेखा समितिका सभापतिकी श्रीमतीले घरमा बसी बसी फरार भइन् उनी, अस्ति प्रचण्डज्यू पनि भन्दै हुनुहुन्थ्यो। अनि बेलुका भात खान अदालत पुगेर बेलुका भात खान फेरि घरमै पुगिन्, उनी पनि क्लिन चिट पाइन् उनले, किनभने उनीहरूको सत्ता छ। भोलि फेरि रवि लामिछाने र प्रचण्डज्यूहरूले नाइके हुन पाए भने फेरि ठ्याक्कै उल्टिने हो भन्दै पनि छन् अहिले। हामीले कथम कदाचित ल्यायौँ 84मा बहुमत भने तिमीहरूले जेलमा मर्नुपर्छ है ओलीज्यूहरू, शेरबहादुर देउवाहरू याद राख भनेर तिनका सांसद भन्दै पनि छन्। अहिले अलिकति निराश चाहिँ भए उता केजरीवाल हारेपछि, तर त्यो उनीहरूमा त्यो बदलाको भावना चाहिँ आएको छ। त्यसकारण अहिलेको स्थिति भनेको चाहिँ बडो गजबको स्थिति छ। त्यसकारण नेपालको सरकारबाट जनताको भलो हुने कुनै पनि काम अहिलेसम्म भएको छैन भनिरहँदाखेरि एउटा बिआरआई फेरि भएको छ, त्यो फ्युचरमा देखिन्छ त्यसको उपयोगिता, त्यो बेग्लै कुरा छ। तर अहिले चाहिँ के भएको छ भने सरकारमा रहनेहरूले आफ्नाहरूलाई कसरी बचाउने, यिनीहरूलाई कसरी क्लिन चिट दिने र बाहिरकाहरूलाई जो आफूसँग सहमत राख्दैनन् तिनीहरूलाई कसरी फसाउने, त्यो मात्र छ। कुनै पनि जनताका मुद्दा लिएर प्रतिपक्ष पनि अहिले बजारमा गएको छैन। बिहान बिहान प्रचण्डज्यू अहिले मर्निङ वाकमा निस्किनु भएको छ, यसो हेर्दाखेरि उहाँ जनताको घरमा पुगेको हो कि जस्तो त लाग्छ, तर त्यो भ्रम हो। उहाँ डिप्रेसन भएको मान्छेले यसो मर्निङ वाक गर्नुपर्छ। अहिले चाहिँ अलिकति उहाँ डिप्रेसनबाट मर्निङ वाक गर्न थालिकन अलिकति निस्किनु भएको छ, अलिकति उहाँलाई शान्ति पनि मिलेको छ।
त्यसकारण कुनै पनि सरकार जो काम, बस्नु सर बस्नु, नेपालमा बनेका कुनै पनि सरकार जनताका लागि बनेका छैनन्। त्यसैले म फेरि पनि तपाईँलाई के दोहोऱ्याउँछु भने सरकार सत्ताधारी एउटा वर्ग हो, त्यो वर्गमा सबै जति पार्टीहरू छन्, जति सांसद छन्, जति यो देशका कर्मचारी छन्, ती जम्मै सत्ताधारी माथिल्लो वर्ग, त्यसलाई इलिट वर्ग भन्नुहोस् तपाईँ। र हामी सर्वहारा जनताहरू चाहिँ सर्वहारा, जो कमाएर हामी यो सरकार पाल्छौँ, यिनका कर्मचारी पाल्छौँ, यिनका उद्योगपतिहरू पाल्छौँ। तपाईँ हेर्नु भने उद्योगपतिहरूले के गर्दैछन् अहिले सरकारका उद्योगपतिहरूले। यताको हाम्रो हेटौँडा सिमेन्ट दुई तिनवटा सिमेन्ट कारखाना थियो, त्यो ठ्याक्कै बन्द गराए। बन्द गराइसकेपछि त्यो बन्द गराए र अरू यताका जति पनि सिमेन्टहरू छन् प्राइभेट कम्पनीका, तिनीहरूको हरेक बोरामा 400 रुपियाँ बढाए र मस्त खाइरहेका छन्। त्यो भनेको त जनता लुटेको, हाम्रो तल्लो वर्गलाई लुटेको भनेको हामी सर्वहारा हौँ नि त जनता त, यिनीहरूलाई कमाएर खुवाउने मात्रै काम हो हाम्रो त, हामीलाई त यिनीहरूले केही दिनु पर्दैन। र त्यस कारणले गर्दाखेरि सरकारमा जो जान्छन् यी सबै सत्ताधारी हुन्। सरकार भनेको नाइके मात्र हो, जम्मै त्यो एउटै खालका हुन्। त्यसकारण हामीले कुनैलाई पनि छान्दाखेरि अर्को राम्रो आउनेवाला छैन। अहिलेको सिस्टमबाट, यो सिस्टमबाट गएको कुनै पनि सरकारले राम्रो काम गर्न सक्दैन, गर्दैन। प्रचण्डज्यूले त्यो बेला लिएको नीतिबाट गर्न सकेको भए केही फाँडफाँड फुणफुण हुन्थ्यो होला, केही नभए पनि किम इल सुङको जस्तो त्यहाँको जस्तो एउटा परिवारको शासन त हुन्थ्यो होला, अलिकति डराउँथे पनि होलान्। अब कम्युनिस्ट त विश्वमा कोही पनि छैन। हामीले त्यही एउटा कम्युनिस्ट देख्ने भनेको त उत्तर कोरियाको त्यही किमलाई हो, त्यो त परिवारवाद हो, कम्युनिस्ट त केही पनि होइन। त्यो जानिया शासन भन्छ त्यसलाई। जहिले पहिला राणा थियो नि यहाँ, एउटा बाउले गर्छ, त्यस पछाडि छोरो सत्ताधारी बन्छ, त्यस पछाडि आउँछ। कम्युनिस्टको त्यही हालत छ। भनेपछि अब यहाँका प्रजातन्त्रवादीहरू भनिएको पनि त्यही छ। त्यसकारण यहाँ कम्युनिस्ट भनिएकाहरू कम्युनिस्ट जस्ता छैनन्, लोकतान्त्रिक भनिएकाहरू लोकतान्त्रिक जस्ता छैनन्। यी सबै एउटा इलाइट वर्गहरू हुन्। यी कर्मचारीदेखि लिएर यी सबै यिनीहरूलाई जोड्नुहोस् तपाईँ, जति पनि ब्युरोक्रेसीमा भएका, प्रहरीमा भएका र जनताहरू सर्वहारा हुन्। हामी कमाउनेहरू, हामी कमाएर यिनीहरूलाई दिन्छौँ र पालिरहेका छौँ। आज बत्ती पनि खपत गर्नुपर्नेछ, किनभने लाइट छैन र यो हामीले इन्भर्टरबाट चलाइरहेको हुनाले यति भन्दै बिदा हुन्छु। नमस्कार।
मुलुकको राजनीतिक घटनाक्रम र विशेषतः चाहिँ नेपाल सरकारद्वारा सम्मानित सदनमा पेश भएको अध्यादेशले नै समग्र चाहिँ एउटा राजनीतिलाई तरङ्गित बनाएको छ, उद्वेलित बनाएको छ कि के हुँदैछ राष्ट्रिय राजनीतिमा, के हुँदैछ नेपाल सरकारतर्फ कसरी नेतृत्व प्रदान हुँदैछ, समग्र राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित सवालहरू के के हुँदैछन् भन्ने विषयमा पर्याप्त जिज्ञासाहरू छन्। त्यसलाई नै तपाईँले एउटा सार्वजनिक बहसको विषय पनि बनाउँदै आउनुभएको छ र यसै सन्दर्भसँग केन्द्रित रहेर सञ्चालक मित्रले पनि भनिसक्नुभयो समग्र पछिल्लो राजनीतिक अवस्थाको बारेमा र अध्यादेशको बारेमा केन्द्रित रहेर आफ्नो विषयवस्तु राख्ने भनेर उहाँले पनि थोरै विषयवस्तु यहाँ पस्किसक्नु भएको छ। मैले धेरै विषय राख्नु पर्दैन, मैले विभिन्न फोरममा विषयवस्तु राख्दै आइरहेको छु। पछिल्लो समय 7 महिना कमरेड केपी ओलीको सरकार, 7 महिना कमरेड केपी ओलीको सरकार, मैले चाहिँ हिजो रोस्टमबाट पनि भने कि सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोट भूकम्प पीडितमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार विकासमा पनि छैन। आज माघ गइसक्यो, जहाँ कि कमरेड प्रचण्ड नेतृत्वको सरकारले साउनभित्रै डिपिआर बनाउने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र चाहिँ ठेक्का प्रक्रिया सम्पन्न भएपछि निर्माण प्रक्रिया सुरु गर्ने भनेर बजेटमै निर्धारण गरेका चाहिँ प्रतिज्ञा निवालीमै छ, बजेटमै व्यवस्थापन भएका कुराहरू पनि आजको दिनसम्म केही काम भएको छैन। कुनै आरोप लागेको होइन, तथ्यको जगमा उभिएर हामीले हाम्रा बहसहरू उठान गर्नुपर्ने हुन्छ। सरकार जनताप्रति उत्तरदायी छैन, जवाबदेही छैन। सरकार अन्तर्राष्ट्रिय जनमत पनि जगतमा पनि सरकार छैन। सरकार मिटर ब्याज पीडितमा छैन, सरकार चाहिँ सहकारी पीडितमा छैन, लघुवित्त पीडितमा छैन, सरकार चाहिँ तपाईँले देख्नुहुन्छ चाहिँ गुठी पीडितमा पनि सरकार छैन। अहिले माइतीघर मण्डलामा स्वर्गद्वारीका गुठी पीडितहरू चाहिँ आन्दोलनरत छन्। सरकार जनताको बिचमा छैन, जनताको नजरमा छैन। त्यस कारणले हामीले भनेका छौँ सरकार कहाँ छ, सरकारको दायित्व के हो, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ पर्दैन भन्ने विषयवस्तु हामीले जबरजस्त उठाइरहेका छौँ, संसदबाट उठाएका छौँ, सडकबाट उठाएका छौँ र यहाँ जस्ता मिडिया मार्फत पनि हामीले हाम्रो विषयवस्तु उठाएका छौँ। यसको अर्थ के हो त भन्दा मूलभूत रूपमा एउटा बिचौलियाको दबाब र प्रभावमा रहेर जसरी सरकार निर्माण भयो, त्यसपछि निरन्तर यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सेवामा समर्पित छ, तल्लीन छ, लिप्त छ र उहाँहरूलाई चाहिने वैधानिकता दिनको निम्ति उहाँहरूले अध्यादेश लिएर आउनुभएको छ। 6वटा अध्यादेश मूलत जनउत्तरदायी छैनन्, जवाफदेही छैनन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री अध्यादेश ल्याएका छन्। त्यसका चाहिँ समग्र पाटपक्षबारे हामीले एउटा संक्षिप्त पत्रकार भेटघाटमा राख्न भ्याइँदैन पनि हो। पहिलो कुरा त मुलुकको संसदीय सर्वोच्चतालाई अहिलेको अध्यादेशले अस्वीकार गरेको छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर अध्यादेश ल्याइएको छ। र अध्यादेश कुन सन्दर्भमा आउँछ? संवैधानिक प्रावधान छ। अध्यादेश विशिष्ट अवस्थामा, सङ्कटकालीन अवस्थामा तत्काल कुनै निर्णय लिनुपर्ने भयो तर कानुनी उल्झन छ भने अध्यादेश मार्फत के गर्नु पर्यो? हामीले चाहिँ त्यो विशिष्ट समस्याहरू, विशिष्ट चुनौतीहरूको सामना गर्नको निम्ति हामीले अध्यादेशको प्रावधान ल्याएका हौँ। अध्यादेश जुन कुनै बेला जुन कुनै विषयवस्तुमा केन्द्रित भएर अध्यादेश ल्याउन पाइँदैन। हाम्रो विगतको अभ्यास पनि त्यस्ता छैनन्। कयौँ विगतका नकारात्मक अभ्यासहरू छन्, त्यो नकारात्मक अभ्यासहरूलाई हामीले निरन्तरता दिन आवश्यक छैन। विगतका कमजोरीहरूलाई सच्याउने हो, विगतका कमजोरीबाट शिक्षा लिने हो। विगतमा तिमीहरूले पनि गरेका थियौ भनेर गलत त जसले गरे पनि गलतै हुन्छ। गलतलाई सही भन्न सकिन्न, कुनै पार्टीले गरोस् अथवा कुनै पार्टीको सरकारले गरोस्। विगतका कमजोरीका जगमा उभिएर फेरि वर्तमानमा चाहिँ भयानक कमजोरी गर्ने, बदनियतपूर्ण कमजोरी गर्ने, त्यो कमजोरी पनि बदनियतपूर्ण ढङ्गले अपराध गर्न संलग्न उद्देश्यले अध्यादेशहरू आएका छन्। त्यस कारण हामीले अध्यादेशको खारेजीको माग गरेका छौँ। अस्वीकृतिको निम्ति हामीले सूचना पनि दर्ज गरिसकेका छौँ। अध्यादेश यहाँलाई थाहा छ, यो संसदीय सर्वोच्चता मात्र होइन, यो असंवैधानिक पनि छ। अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले सङ्घीयतालाई चिन्दैन, प्रदेश सरकार स्थानीय सरकार चिन्दैन। यो अध्यादेशले मूलत चाहिँ सङ्घीय सरकार मात्र एउटा सरकार भन्छ, जो हाम्रो संविधानले व्यवस्था गरेको तिनवटा सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार एक आपसमा समान हैसियत राख्छन्, एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा चल्छन् भन्ने संवैधानिक हाम्रो प्रावधान छ। सहकार्य, समन्वय र सहअस्तित्वमा चल्छन्, एकले अर्कालाई कमान्ड गर्दैन, नेतृत्व गर्दैन। संविधानको साझा सूचीमा रहेका कयौँ विषयहरू, सहकारी ऐन लगायतका धेरै विषयहरू, भूमि ऐन लगायतका धेरै विषयहरू जो संविधानको साझा सूचीमा पनि त्यो संविधानको साझा सूचीमा रहेका चाहिँ विषयवस्तुलाई पनि जबरजस्त रूपमा के गरिएको छ, अध्यादेश मार्फत चाहिँ लाद्न खोजिएको छ, जो प्रदेश सरकार र स्थानीय सरकारसँग नसोधिकन, प्रदेश सरकार स्थानीय सरकारसँग परामर्श नलिकन केन्द्रको प्रशासनिक इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकारले उहाँले स्वीकारेको देखिन्छ, यो अध्यादेश स्वीकारेको देखिन्छ। त्यस कारणले हामीले भन्यौँ यो अध्यादेश वास्तवमा चाहिँ अहिलेको परिवर्तनलाई आत्मसात गर्दैन, यो अध्यादेशले सङ्घीयतालाई स्वीकार्दैन, यो अध्यादेशले संविधानको चाहिँ जग्गामा उभिँदैन। त्यस कारण यो अध्यादेश असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ र निरङ्कुश ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन गर्ने उद्देश्य आएको अध्यादेश छ। यो अध्यादेश कयौँ कयौँ बहस उठेका छन्, होइन विगतमा पनि अध्यादेश आउँथे भनेका, विगतका अध्यादेश र यो अध्यादेशमा फरक छ। यो जनतासँग जोडिएको विषय हो, यो नीतिगत प्रश्न हो। 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन भएका छन्, सामान्य कुरा छ। त्यो पनि महत्त्वपूर्ण विषयवस्तुहरू हो। भूमि ऐन, यो भूमि सम्बन्धी समस्या त जनताको समस्या हो नि त। जनताको समस्या जनप्रतिनिधि थलोमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ। जनताको जनप्रतिनिधित्व गर्ने तागत संसदले राख्छ। यो संसदको विधायकी अधिकार संसदको, हामी सांसदहरूको, जनप्रतिनिधि जनताबाट निर्वाचित सांसदहरूको, जनताबाट निर्वाचित सांसदहरूको अधिकार अपहरण गर्न पाइन्छ? भूमि ऐन जस्तो एउटा चाहिँ महत्त्वपूर्ण ऐनहरू, साँच्चीकै नेपालको समस्या गम्भीर छ, भूमि समस्या राष्ट्रिय समस्या हो। हामीलाई राम्रोसँग थाहा छ भूमिहरू दलित, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू नेपालमा छन्, तिनलाई राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि हामी जान्दछौँ। यसैको निम्ति राष्ट्रिय भूमि आयोग धेरै समयदेखि बन्दै गएका छन्। ती राष्ट्रिय भूमि आयोग सदैव सत्ताधारी दलहरूका अथवा जो सरकारमा जान्छ त्यसैका कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने, सेवा सुविधाको निम्ति बनेका आयोगहरू छन्। ती आयोगहरू जीवन्त छैनन्, गतिशील छैनन्, सक्रिय छैनन्। ती आयोगलाई सक्रिय ढङ्गले काम गर्ने परिस्थिति निर्माण गरिएको छैन। भूमि आयोग मार्फत नै भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ, आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ, अरबौँ खर्च गर्ने उद्देश्य फेरि सेवा सुविधा प्रदान गर्ने परिस्थिति सिर्जना गरिसकेको छ। त्यही अवस्थामा भूमि ऐन अध्यादेश मार्फत किन ल्याइयो? हामीलाई प्रश्न थाहा छ, भूमि ऐनमा राम्रा कुरा देखाएर दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देखाएर भूमाफियाहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने उद्देश्यले भूमि ऐन आएको छ। प्रश्न लेखेको छ, एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गा पनि लाल पूर्जा वितरण गर्ने भने के हो? त्यो भनेको 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदले, जो कमरेड केपी ओलीकै मन्त्री परिषद थियो, उहाँको मन्त्री परिषदले गरेको जो कानुन संशोधन गरेर गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण अधिकार दिएको थियो। पछि सम्मानित अदालतले खारेज गरिदियो। सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि के गरिरहेछ, गिरिबन्धु टी स्टेट लगायतका चाहिँ भूमाफियाको हातमा गएका 1,83,000 बिघा जमिन फेरि भूमाफियालाई चाहिँ लाल पूर्जा दिने, वैधानिकता दिने उद्देश्यले के गरियो, यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश जनतासँग जोडिएर ल्याएको छैन, भूमिहीन र सुकुम्बासीसँग जोडिएर ल्याएको छैन। राम्रा काम राम्रो प्रावधान राख्ने, खराब काम गर्ने, राम्रा प्रावधानलाई निष्क्रिय बनाउने, भूमाफियाहरूको चाहिँ स्वार्थलाई केन्द्रमा राखेको ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले यसलाई चाहिँ अस्वीकार गरेका हौँ, खारेज गरेका हौँ। यसले हाम्रो प्रतिनिधित्व गर्दैन, हाम्रो समस्याको समाधान गर्दैन, भूमि सम्बन्धी समस्याको समाधान गर्दैन। त्यस कारणले भूमि ऐन भित्र बदनियत छ, यसको पर्याप्त छलफल हुनुपर्छ, बहस हुनुपर्छ। यो प्रक्रियामा पनि समस्या छ भने यो कन्टेन्टमा पनि समस्या छ। प्रक्रिया पनि सम्मानित सदनमै स्थापित हुनुपर्ने, सम्मानित यति मात्र होइन, प्रक्रिया मात्र न मैले जोड्न खोजेँ, सम्मानित सदन र समितिमा बसेका भएका चाहिँ विधेयकलाई प्रतिस्थापन नगरिकन सरकारले अध्यादेश जारी गरेको छ, त्यो पाइँदैन, त्यो गैर कानुनी हो। समितिमा पर्याप्त छलफल गरेका त्यति मात्र नभनौँ, संसदीय सर्वोच्चतालाई अस्वीकार गर्दा हिजो मात्र तपाईँले देख्नुभयो एउटा विधायन समितिमा राष्ट्रिय सभामा उत्पत्ति भएको विधान समितिको सर्वसम्मत निर्णय सर्वसम्मत पास गरेर प्रतिनिधि सभामा पठाएको, प्रतिनिधि सभाको नै सम्मानित चाहिँ संसदीय समितिले सर्वसम्मत पास गरेर सदनमा पेश गर्ने बेलामा के गरेछ सरकारले आफ्नो नकारात्मक बदनियतपूर्ण चाहिँ केही वाक्य प्रावधानहरू राखेर एकलौटी के गरेको छ, पास गरेको छ। यस्तो संसदीय इतिहासमा भेटिँदैन। संविधानलाई संसदलाई होच्याउने, संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ। संसदीय समिति सर्वसम्मतिले फेरि माननीय मन्त्री कानुन मन्त्रीको उपस्थितिमा सर्वसम्मतिले बुझाएको प्रतिवेदन संसद सदनमा पेश हुँदा अर्को आएको छ, अर्को मात्र आएन पत्रकार मित्रहरू, त्यो पास भयो हिजो, जबरजस्ती बलजफ्ती पास भयो। किन त्यसो गरेको? त्यसो गर्न मिल्छ? त्यो संसदको अधिकारलाई चाहिँ अपहरण गरे होइन। भले कमरेड केपी ओली अभ्यस्त पनि हुनुहुन्छ, दुई दुईपल्ट संसद विघटन विघटन पनि गर्नुभएको छ। अहिले संसदलाई संसदको रूपमा स्वीकारेको देखिँदैन। संसदलाई चाहिँ औपचारिक बनाउने, सरकारले संसदमा जबरजस्त आफ्ना विषयवस्तुहरू लाद्ने, आफ्ना बदनियतहरू लाद्ने, कुनियतहरू लाद्ने, कुकर्म र दुष्कर्महरू लाद्ने त्यो प्रयत्नहरू गरिरहेका छन्। त्यसका हामीले चाहिँ संसदबाट प्रतिवाद गरेका छौँ। भूमि ऐन मात्र समस्या छैन, यहाँ सहकारी ऐन आएको छ। मैले अघि नै भने प्रदेश सरकार र स्थानीय सरकारसँग साझा सूचीमा भएको चाहिँ अब विषय सहकारी विषय यहाँलाई मैले भन्नै पर्छ। 31,400 सहकारी मध्ये मुलुकमा अहिलेसम्म 31,400 सहकारीहरू चाहिँ दर्ता भएका छन्। 31,400 सहकारी मध्ये 24,000 सहकारी स्थानीय तहमा पुगिसकेका छन्। 24,000 सहकारी स्थानीय तहमा पुगेका छन्। स्थानीय तहको आफ्नै अधिकार छ, स्थानीय सरकारले त्यो दर्ता गर्न पाउँछ, खारेज गर्न पाउँछ। जसले दर्ता र खारेज गर्न पाउँछ त्यसले नियमन पनि गर्न पाउँछ, त्यो स्थानीय सरकारको अधिकार हो। अरू बाँकी 6,000 सहकारी प्रदेश सरकार मातहतमा पुगेका छन्। 1400-1500 सहकारीहरू सक्रिय निष्क्रिय गरिकन 1400-1500 सहकारी सङ्घीय सरकारको मातहतमा छन्। सङ्घीय सरकारको मातहतमा 1400-1500 सहकारी छन्। मैले तपाईँलाई भन्नै पर्छ, सहकारी विभाग बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सङ्कटग्रस्त समस्या के सङ्कटग्रस्त सहकारी समस्या व्यवस्थापन समिति, त्यसपछि गएर सरकार मन्त्रालय नै छ 1400-1500 सहकारी नियमन गर्न। अनि छुट्टै शक्तिशाली प्राधिकरण किन चाहियो? सहकारी प्राधिकरण किन चाहियो भन्दा आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्न, आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्ने र सहकारी पीडकहरूलाई के गर्ने, उन्मुक्ति दिने। बचतकर्ताको बचत फिर्ता गराउने कुरा कहीँ पनि देखिँदैन त्यो सहकारीमा। कसरी पीडकहरूलाई कमजोर चाहिँ अब सहकारी ऐन मार्फत सजिलो बनाउन सकिन्छ? चाहे त्यो धरौटी अहिले यहाँलाई थाहा छ, धरौटी दिने बेला जरिवाना र चाहिँ दिगो थपेर डबल धरौटी लिने गरिन्छ मुद्दाको प्रकृति हेरेर। तर अहिले प्रष्ट व्यवस्था 15% धरौटी लिएर छुट्न पाइने लेखिएको छ। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ? त्यसै प्राविधिक विषय यसो हेर्दाखेरि हे कतै छोको छैन भने, तर बचतकर्ता बचत फिर्ता गराउने प्रक्रिया कहीँ पनि त्यो सहकारी के छ भने सक्रिय देखिँदैन, कहीँ कुनै प्रावधानले भेट्दैन। त्यस कारण हामीले भन्यौँ सहकारी ऐन पनि मूलत सहकारी ठगहरू, भले उहाँलाई थाहा छ, म आफै सहकारी विषय छानबिन समितिको चाहिँ सदस्य भएको नाताले पनि झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कङ्ग्रेस जोडिन्छ। प्रष्ट छ, अरबौँको सहकारी झन्डै 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ, 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ, सहकारी ठगहरूले अपचलन गरेका छन्। ती सहकारी ठगहरू कि कङ्ग्रेसका केन्द्रीय सदस्य छन् कि एमालेसँग सम्बन्धित नेताहरू छन्। मैले आरोप लगाएन, हामीले बुझाएका छौँ, 84 जनाको नामै बुझाएको छौँ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरामा ल्याएको? एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्, बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हत्कडी लाउनुपर्छ।
उनीहरूलाई हत्केडी लाउँदा आफूलाई हत्केडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्नति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरेका हो। यो तथ्यमा उभिएर विरोध गरेका हो। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय, किन ल्याउनु भएको? लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाँधिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छन्। तपाईँले ल्याएको जो अध्यादेश जो ऐन हो त्यो संविधान होइन। संविधानले व्यवस्था गरेको, हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने, आफ्ना प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गरेर दिने, विरोधीहरूलाई चाहिँ दमन गरेर जेल पठाउने उद्देश्यले तपाईँले यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो कसरी स्वीकार्न सकिन्छ? मैले भनेको छु, तपाईँले टुँडी खेललाई जेल बनाउनु भयो पनि त्यो टुँडी खेल पनि के हुन्छ, अपर्याप्त हुन्छ। जनताले आफ्नो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्ने जो जनताको आफ्नै तागत छ, आफ्नै तागत, आफ्नो यो स्वतन्त्रतालाई तपाईँले हनन गर्न सक्नुहुन्न। तर स्वतन्त्रतालाई कुण्ठित गर्ने, हनन गर्ने, निरङ्कुशता लाद्ने उद्देश्यले ल्याएको चाहिँ हामीले प्रेस यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश हामी स्वीकार्न सक्दैनौँ। यहाँले प्रश्न गर्नुहोला, यहाँ यी मित्र हुनुहुन्छ, अहिले बचाउ गर्नुहोला, बचाउ गर्दा तथ्यमा उभिएर गर्नुहोला। तपाईँलाई के समस्या पर्यो त्यो कालाबजारी ऐन संशोधन गर्न? कालाबजारी ऐन 2032 ले प्रष्ट व्यवस्था गरेको छ, 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल जाने व्यवस्था छ। तपाईँलाई के हतारो पर्यो कालाबजारी ऐन संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो, किन ऐनै संशोधन भएको छ नि त। तपाईँलाई चाहिए कमिसन हो, कमिसन मिलेपछि जनतालाई जति लुट्न पनि पाइने, तपाईँले ऐन संशोधन किन गर्नुभयो? जवाफ त दिनु पर्ला नि। सरकारलाई आरोप त्यो लेखेर ल्यायो, मैले आरोप लगाएको छैन, जे लेखा छ त्यही बोल्या हो मैले। कालाबजारी ऐन संशोधन त्यो कसको लागि? कालाबजारीको निम्ति कि जनताको निम्ति? जवाफ त दिनु पर्ला। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन उहाँले संशोधन गर्नुभएको छ। सार्वजनिक लेखा समितिको अधिकार अपहरण गर्नुभयो, समपरीक्षणको अधिकार महालेखा प्रमुखलाई भनेर दिनुभयो। यहाँलाई थाहा होला नि, महालेखाले अडिट गर्छ, जसले अडिट गर्छ त्यसले फर्सेट गर्दैन। फर्सेट गर्न त कमसेकम यो जनप्रतिनिधि संस्था थियो, वर्षौँदेखि सार्वजनिक लेखा समितिको अधिकार हो। अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई के गर्नुभएको छ? बुझाउनु भएको छ। किन बुझाउनु भएको? त्यो पनि मलाई राम्रोसँग थाहा छ। म सार्वजनिक लेखा समितिको सदस्य पनि हुँ, म यो बेरुज फर्सेट उपसमितिको संयोजक पनि भएको नाताले मलाई राम्रोसँग थाहा छ। त्यहाँ 5 खरब 30 अरब बेरुज असुल उपर बेरुज छ। 11 खरब बेरुजमा 5 खरब 30 अरब असुल पर बेरुज छ। त्यो असुल पर बेरुज भनेको मैले पट्ट पट्ट भने त्यो यसलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। वर्षौँदेखि राज्यको राजस्व लुट्ने, नफर्काउने, त्यहाँ उच्च पदस्थ कर्मचारी छन्, उच्च पदस्थ नेतृत्व छ, त्यो भ्रष्टाचार हो। भ्रष्टाचारको मुद्दा अख्तियारमा पठाउँ मैले भनिरहेको थिएँ। अहिले त त्यो सार्वजनिक लेखा समितिकै अधिकार अपहरण गरेर के गरियो? महालेखालाई दिएपछि महालेखा प्रमुख त भर्खर आफूले नियुक्ति गरेको छ, अर्थ मन्त्रालय आफ्नो, प्रधानमन्त्री कार्यालय आफ्नो, महालेखा प्रमुख आफ्नो भएपछि के हुने भयो? समपरीक्षण 5 खरब 30 अरब समपरीक्षण गर्ने उद्देश्य, सफाइ दिने उद्देश्यले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर त्यसलाई मान्नुपर्छ हामीले। 3 करोडसम्मको कर छलिया मुद्दा नलाग्ने भनेर तपाईँलाई के बाध्यता भयो त्यो ऐन संशोधन गर्न? 3 करोडसम्मको कर छलिया मुद्दा नलाग्ने भयो, अब किन गरे त्यो? त्यसको अर्थ कर छलिया वैधानिकता दिने, जवाफ त दिनु पर्ला नि। हो, 3 करोडसम्मको कर छलिया मुद्दा नलाग्ने गरी चाहिँ ऐन संशोधन गरेर ल्याइदिएको छ। त्यस कारण हामीले भन्यो यो राष्ट्र जनताप्रति उत्तरदायी छैन। यसले कमिसन त बढाउँछ, राजस्व बढाउँदैन। राजस्वमा आधारित राज्य प्रणालीलाई कमिसनमा आधारित राज्य प्रणालीमा बदल्न त सहयोग गर्छ यो अध्यादेशले, तर राजस्व वृद्धि गर्दैन। यस अर्थमा अहिले सरकारको तर्फबाट ल्याएका सबै विधेयकहरू, चाहे त्यो निजीकरणसँग सम्बन्धित विधेयक छ या लगानी मैत्री वातावरण बनाउनु, के भने लगानी मैत्री वातावरण हामी भन्न चाहन्छौँ हो, राष्ट्रिय औद्योगिक पुँजी विकास गर्न, राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न निम्ति उत्पादन र रोजगार केन्द्रित अभियान चलाउन हामीलाई चाहिन्छ लगानी मैत्री वातावरण चाहिन्छ, उद्योग मैत्री कानुन चाहिन्छ। लगानी मैत्री वातावरण र उद्योग मैत्री कानुन चाहिँ राज्यले बनाउने हो, सरकारले बनाउने हो। झापाको दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ? त्यो राज्य माताहतको चाहिँ भ्यू टावर हो, धरहरा राज्य माताहतको।
बुटौलको सिटी हल राज्य मातहतको। यस्तै 6वटा संरचना तपाईँहरूले निजीकरण गर्न खोज्दै हुनुहुन्छ। राज्यको सम्पत्ति व्यक्तिलाई दिने, व्यक्ति धनी हुने, राज्य गरिब बनाउने, कसरी स्वीकार्न सकिन्छ? अनि भन्ने लगानी मैत्री वातावरण बनाउन हामीले ल्याएको यो निजीकरण सम्बन्धी अध्यादेश मिल्छ कुरा? 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि कौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने हो। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ तपाईँहरूले, बाल मन्दिरको जग्गा दिनुभएको छ, स्काउटको जग्गा दिनुभएको छ, सुकामा दियो मोहर कमिसन खाएर बस्न पाइने, वर्षौँसम्म पाइने। अनि हामीले भनिदिनु पर्ने यो लगानी मैत्री वातावरण निम्ति बनाएको ल्याएको अध्यादेश भनिदिनु पर्यो। कहाँनिर सही छ? सत्य त बोल्नु पर्ला। कमजोरी छन्, मैले भन्ने गरेको छ, व्यथिति, अराजकता, अनियमितता, दुष्कर्म, कुकर्म पनि र अपराधजन्य गतिविधिसँग केन्द्रित भएर आएका चाहिँ यी अध्यादेशहरू छन्। भ्रष्ट दलाल भूमाफियालाई केन्द्रमा राखेर, ठगहरूलाई केन्द्रमा राखेर आएका अध्यादेशहरू छन्। त्यस कारण भन्यौँ हामी भ्रष्ट दलाल, ठग र भूमाफियालाई देश बेच्न सक्दैनौँ। माफियाहरूको हातमा देश दिनको निम्ति ल्याइएका अध्यादेशलाई हामीले स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ, तर सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन, यो पनि बुझ्नु होला। त्यो संसदमा 3 करोड जनताले पुर्याएको हुन् हामीलाई। जनताले चाह्यो भने सडकमा फेरि जनताले पठाइदिन्छ। जनतासँग त्यो असीमित तागत छ। जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनता झुक्किँदैन। लाग्छ तपाईँलाई सत्यलाई भ्रमले छोप्न सकिन्छ, तथ्याङ्कलाई मिथ्याङ्कले छोप्न सकिन्छ भने तपाईँलाई लाग्न सक्छ। त्यो इतिहास भयो। अब हिजो भ्रममा पऱ्यो होला जनता, हिजो मिथ्याङ्क पेस गर्दा पनि हो जस्तो लाग्यो होला जनतालाई, तर अहिले विज्ञान र प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो, सही र गलत जनतालाई तुरुन्तै छुट्याउँछ। अहिले मैले बोलेका अध्यादेशमा उठेका कन्टेनरहरू विषयहरू मैले बोलिरहेको छु, यो यसले बोलेको ठिक हो कि होइन भनेर अध्यादेश पढ्ने तागत जनताले राख्छ। अध्यादेशमा लेखेका विषयवस्तुहरू मैले बोलेको विषयवस्तुमा मेल खाएन भने जनताले अहिले प्रश्न गर्छ कि तपाईँले झुट बोल्नुभयो, असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्ने छैन। सरकारले हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ, तपाईँ 7-7 महिनासम्म 1 रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकास निर्माण काम गर्दै भन्नुपर्ने हामीले? गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बिपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइन बित्तिकै सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री मन्त्रालय कार्यालय, विपद प्राधिकरण हार गुहार प्राविधिक इस्टिमेटसहित हार गुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म 1 रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्, कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति सिर्जना हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ, अहिलेसम्म पैसा छुट्याउनुहुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाफदेही छ भन्न सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ? सरकार मूलत यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्मक किनकि शासन व्यवस्था फर्काउने भन्ने प्रतिगामी सोचसहित उहाँले चाहिँ 7 बुँदे सहमति गर्नुभएको छ। त्यही 7 बुँदे सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त गरेको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गराएर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अपदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्टीकरण लिने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेहरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ। हामीले भनेको छौँ स्टक एक्सचेन्जको लाइसेन्स दिनैपर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यूले जस्तो सिधै 1902 मेगावाटको चाहिँ केमा के अरे चाहिँ मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको किमाथाङका अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि च्याम्बरमै बसेर चेक साटेर चेक लिएर दिने, राज्यको लगानी अरबौँ परेको चाहिँ परियोजनाहरू अरबौँ खरबौँ, किन मुआब्जा निर्धारण अरबौँ लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ, अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौँ खर्च गरेर तयार गरेर ठ्याक्कै कार्यान्वयन प्रक्रियामा जाने बेलामा भएका चाहिँ परियोजनाहरू अहिले के गरेको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो बन्न सकिन्छ? मैले आरोप लागेन, चेक भेटेर अख्तियारमा मुद्दा छ, छानबिन परिरहेको छ। माननीय मन्त्रीज्यूले नैतिकतामा राजीनामा पनि दिनुहुन्न, नैतिकता भए पो राजीनामा दिने हो, अनैतिकहरूसँग नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने? सबै यो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट प्रतिवाद गर्छौँ, सकिएन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बदनियतपूर्ण ढङ्गले शासन गर्ने, जनताका अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास समितिको अपेक्षामाथि कुठारो गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँहरूका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो अध्यादेश पनि आम जनस्तरसम्म पुर्याउन म यहाँ लोकप्रिय मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नै अध्यादेशभित्र लुकेका अपराध कर्महरू, छिपेका अपराध कर्महरू, यो मुलुकलाई माफियालाई बेच्दिने उद्देश्य बदनियतसहित आएका छन् अध्यादेशलाई अस्वीकार गर्न, खारेज गर्न, जसरी हामीले यो भ्रष्टाचारको हदम्याद 5 वर्षीय हदम्यादसहित ओली सरकारले ल्याएको चाहिँ प्रस्ताव थियो, त्यसलाई हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गऱ्यौँ, बाहिर जनस्तरबाट पनि गऱ्यौँ, मिडियाबाट पनि गऱ्यौँ। अन्ततः के हो, सरकार पछाडि हट्न बाध्य भएर त्यो 5 वर्षीय हदम्याद चाहिँ उसले फिर्ता लियो। त्यसै गरी यो अध्यादेशलाई पनि फिर्ता लिने परिस्थिति सिर्जना नहुन्जेल यहाँहरूको निरन्तर साथ र समर्थनको अपेक्षासहित संसदबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद माननीय राजन दाहालज्यूलाई।
यो संसद
अब यिनै विषय।
हिजो सत्तामा हुँदा टिकटक बन्द गर्ने, हिजो सत्तामा हुँदा सेरा दरबार क्वार्लाप्प खाने, हिजो सत्तामा हुँदा अध्यादेश ल्याएर त्यही अध्यादेशको माध्यमबाट नयाँ पार्टी जन्माउने, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँ हामीले भनिराख्नुपर्छ र त्यस्ता काममा कुन सांसद अगाडि हुनुहुन्छ भनेर त भन्न पर्छ र त्यो परिराख्न पर्दैन। त्यसो भएर पानी बिना माछा चाहिँ तडपिए झैँ सत्ताबाट तडपिएका आग्रहपूर्ण अभिव्यक्तिहरूको बारेमा म धेरै कुरा बताउन चाहन्न। सरकार कहाँ छ? सरकार सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्ने काममा व्यस्त छ। सरकार नागढुङ्गा थानकोटको सुरुङ ब्रेक थ्रु गर्ने कुरामा व्यस्त छ। सरकार काठमाडौँ पोखराको पृथ्वी राजमार्गलाई 6 लेनको बनाउने काममा व्यस्त छ। सरकार नारायणघाटदेखि लिएर बुटोल खण्डको बाटो चक्ल्याउने काममा व्यस्त छ। सरकार सर्वसाधारण जनताले आफूले चिया बेचेर साग बेचेर जम्मा गरेको रकम हिनामिना गर्ने, सार्वजनिक पदको नाममा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सहकारी ठग्ने, लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उशृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। त्यसो भएर यो व्यस्त भइरहेको बेला हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ। अब अहिले अर्को कुरा चर्को ढङ्गबाट आइरहेको छ, कुनै पनि कुरा सिङ्गल डिजिटमा होइन, डबल डिजिटमा गरेर उपाधि प्राप्त गरिसक्नु भएको व्यक्ति सहकारी, जुनसुकै सहकारीमा पनि खातामा पैसा कसरी आयो थाहा नहुने, अदालतले दोषी चाहिँ भएको भनेरै जुन जरिवाना तोकेको छ त्यो तोकेको जरिवाना चाहिँ मिनटमै तिरिहाल्ने, नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै सामाजिक सञ्जालको माध्यमबाट चर्का चर्का कुरा गर्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने नयाँ पार्टीका एकजना शीर्ष व्यक्तित्वलाई कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्न खोज्दाखेरि अहिले सामाजिक सञ्जाल मार्फत चियाको चाहिँ कपमा तुफान ल्याउने प्रयत्न गरिँदैछ। त्यसको बारेमा म धेरै जान चाहन्न, किनभने न विचार, न दर्शन, न दृष्टिकोण, न सोच नभएका पार्टीहरू, रहरले खोलिएका पार्टीहरू भनेका उर्लेका खहरे जस्ता हुन्। अहिले तपाईँले हामीले छिमेकी मुलुकमा पनि देख्न सक्छौँ, भारतको दिल्लीमा एउटा अहिले आम आदमी भन्ने पार्टी थियो, उसको अब हैसियत कहाँ कसरी पुग्दैछ, अब त्यस्ताको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अहिले हाम्रो नेपाली समाजमा सकारात्मकताभन्दा नकारात्मकता, आशाभन्दा निराशा, हार्दिकता विनम्रताभन्दा कुण्ठा ग्रस्त खालका अभिव्यक्तिहरू दिने र नेपालमा अब केही गर्न सकिँदैन भन्ने खालको भाष्य निर्माण गर्ने र सयबारी खर काट्ने र खर डढाउनेलाई एउटै डालोमा हाल्ने जुन खालको प्रयत्न गरिँदैछ, यसमा तपाईँ हामी सबै सजग सचेत हुनुपर्छ। के मुलुकले तपाईँ हामी सबैले सोचौँ त, मुलुकले विकास निर्माणले चाहिँ एउटा फड्को मारेको छैन। आज हेर्नुहोस् त, विकास निर्माणका कामहरू चाहे हुनाकी राजमार्गको कुराहरू भन्नुहोस्, चाहे अरू भन्नुहोस्, तीव्र गति लिएको छैन। चाहे चीनसँग व्यापार पार्वणको सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे चाहिँ चीनसँग भएको चाहिँ नयाँ सम्झौताको कुराहरू गर्नुहोस्, चाहे चाहिँ कालापानी लिपुलेख लिम्पुयाधारा समेटेर चाहिँ नक्सा जारी गर्ने काम विगतमा केपी ओलीको सरकारले गरेको होस्, एउटा मुलुकले त क्रमशः चाहिँ मुलुक बन्दैछ। यही मुलुकभित्र नै हामीले गर्न सकिने चाहिँ धेरै कुराहरू छन्। यो खालको आशाको सञ्चार जागृत गराउनु पर्ने बेलामा अहिले केही राजनैतिक पार्टीहरू, केही व्यक्तिहरू सत्ताको उहाँहरूको निम्ति सदैव आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम थियो। त्यो पुरा हुन नसकेपछि सत्ताबाट 32 सिटे म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभएको थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या, जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याखे थाप्नेहरू हराउँछन् नि त, चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त्यो प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ। यस्ता कामहरू पनि चाहिँ नगर्नको निम्ति म अनुरोध गर्दछु। र भोलि बिहान हुन्छ, आजको रात पर्खन पर्छ भने जस्तै यो सरकार, मैले अघि नै भने, यो सरकारको एउटै अर्जुन दृष्टि हो, यो मुलुकको विकास हो, समृद्धि हो, सुशासन हो। र यो सरकारको नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तो चाहिँ व्यक्तित्वको नेतृत्वमा यो सरकार बनेको छ। त्यसो भएर यो सरकारले चाहिँ मुलुकलाई एउटा चाहिँ उचाइमा गतिमा पुर्याउने छ। त्यसको निम्ति हामी सबैले चाहिँ सकारात्मक ढङ्गबाट समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र मुलुक चाहिँ कम्तीमा बन्दैछ। मुलुक हरेक क्षेत्रमा मुलुकको चाहिँ अवस्था अगाडि बढिरहेको छ। हिजोको सरकार हुँदाखेरि 28 अरब रुपियाँ तिर्नुपर्ने थियो, आजको सरकारले आइसकेपछि 22 अरब रुपियाँ तिरिसकेको अवस्था छ। होइन, निर्माण व्यवसायहरूको लगायतको अरूको कुराहरू तपाईँ हरेक कुरामा चाहिँ राम्रो सूचाङ्कतर्फ मुलुक अगाडि बढिरहेको छ, चाहे अर्थतन्त्रको कुरा होस् चाहे अन्य कुरा होस्। त्यसो भएर यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू केही भए पत्रकार साथीहरूले राख्नुहोला। धन्यवाद।
एउटा दुईटा प्रश्न छ।
हजुर।